यति बेला हामीसँग कुरा गर्नको निम्ति स्वतन्त्र अभियन्ता अमित पाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार अमितजी, आरामै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
अनि के हो तपाईँहरूले बनाएको सरकार होइन? यो सरकारले त मान्छे त टिप्दै पछार्न थाल्यो सिंहदरवार अगाडि नै। के हो लछार पछार गर्दै एउटा महिला, एउटा निहत्या महिला, कमजोर महिला होइन, बिचरा पीडित महिलाको अवस्था, यो हालत के हो यो अमितजी?
यो सरकार तपाईँहरूले बनाएको होइन भन्नु, यो तपाईँहरूलाई चाहिँ पर्छै पर्दैन। यो सरकार मैले पहिलेदेखि नै तपाईँहरूलाई भनेको छु, यो युट्युबर र पत्रकारको सरकार हो, यो अरू नेपाली जनताको हुँदै होइन।
तपाईँ जेनजी होइन?
होइन, मैले तपाईँलाई नै जेनजीले बनायो कि, तर यो ठाउँसम्म ल्याउने त तपाईँहरू नै हो नि, युट्युबर र पत्रकारले हो नि त।
जेनजीहरूले बनाएको सरकार होइन यो? हजुर। कसरी भन्नुहोस् त, तपाईँ हामीलाई आरोप लाउँदै हुनुहुन्छ कसरी?
स्पेसल मैले भने तपाईँहरूले उचालेर पछारेको हो नि त। नेपाली जनतालाई यता उचाल्नुभयो, नेपाली जनताहरूलाई पछार्नुभयो होइन, त्यही होइन। हिजो तपाईँहरूले केपी ओलीहरूलाई होइन तपाईँहरूले हिजो नै एकदम 100% यो देश बिगारेकै पत्रकारले।
तपाईँ हामीलाई आरोप लगाउने, पत्रकारहरूलाई आरोप लाउने तपाईँ
मैले पहिलेदेखि नै तपाईँलाई पहिलेदेखि नै तपाईँको हरेक मिडियामा भनेको छु, पत्रकार नभए भए सायद दुई चारवटा पत्रकारलाई बाँधेर पिट्ने हो भने दुईजना पत्रकार, कलाकार, राजनीतिज्ञहरू दुई चारजना छन्, समाजसेवी, बुद्धिजीवी।
कसरी कसरी प्रमाणित गर्नुहोस् त? तपाईँ पत्रकारहरूकै क्यामेरा अगाडि आएर पत्रकारलाई कुट्ने बाँध्ने तपाईँ कुरा गर्ने, अराजक कुरा गर्ने तपाईँ?
सुन्नु अब एकदम एकदम यी 10-12 जनालाई उल्टा बाँधेर चाहिँ त्यहाँ लगेर पिट्नुहोस् अनि देश सप्रिन्छ। मैले तपाईँलाई भने अराजक कसरी अराजक भयो?
तपाईँ अराजक कुरा गर्ने, तपाईँ कसरी पत्रकारहरूसँग तपाईँ पाखुरा देखाएर, पाखुरा छ भन्दैमा पाखुरा देखाएर चाहिँ तपाईँ आज क्यामेरा अगाडि पाखुरा देखाउँदै चाहिँ तपाईँ यतिखेर पत्रकार कुटाउँ भन्ने तपाईँ?
मैले भने नि, यो तपाईँ पाखुराको कुरा नगर्नु न। पाखुरा त सुन्नु न, पाखुरा जसको पनि हुन्छ, पाखुरा जसको पनि हुन्छ, किन नपिट्ने? जब पत्रकारले गल्ती गर्छन् छोड्ने?
पत्रकारले गल्ती गरेको कहाँ देख्नुभयो तपाईँले भन्नुहोस् त, देखाइदिनुहोस् त कहाँनिर पत्रकारले गल्ती गरे?
प्रधानमन्त्रीले गल्ती गर्दा भाग्नुपर्ने स्थिति आएन। प्रधानमन्त्रीले सुन्नु न, प्रधानमन्त्रीले गल्ती गर्दा भाग्नु परेको परेन?
नेताहरूले जे पाए त्यही गरेर गर्दै बस्नेको चाहिँ सहेर बस्नुपर्ने आम जनताले, पत्रकारले प्रश्न पनि गर्न नपाउने।
अनि हो, नेताहरूले जे पाए त्यही गर्छन्, पत्रकारले चाहिँ जे पाए त्यही गर्छन्, छोड्छन्? पत्रकारलाई छोड्ने, कलाकारलाई छोड्ने, समाजसेवी भन्दै जे पनि गर्छ त्यसलाई छोड्ने? यही बिगारेकै यिनीहरूले हो कि, यो देश बिगारेकै यिनीहरूले हो।
समाजसेवी भन्ने कसलाई छोड्यो भने?
हावा न्युज फैलाउने जनतालाई सुन्नुहोस्, तपाईँहरू जस्ता पत्रकार सुन्नु सुन्नुहोस् होइन,
कसरी भन्नुहोस् त? यदि यी क्यामेराहरूले तपाईँलाई नखिचिया भएदेखि, ती सिंहदरवार अगाडि गेटमा लडीबडी गरिरहेका ती चेलीको भिडियो नखिचिया भएदेखि तपाईँ कसरी बोल्नुहुन्थ्यो भन्नुहोस् त?
अब मैले भनिरहेको छु त, ती महिला, मैले भने ती महिलाले आफ्नो हक अधिकार पाउनको लागि उनले माइती घरमा कति लडिन् होइन, उनले पाइन् त? पाइनँ नि त। आखिर उनले के गरिन्, पास लिएर गृह मन्त्रालयमै जान उनले पास पनि लिइन् होइन। लिइसकेपछि उसलाई त्यहाँबाट छिराउनु पर्छ कि पर्दैन? हामीले हिजो सुन्नु न, त्यही त भन्दैछु त, छिराउनु पर्छ कि पर्दैन?
गृहमन्त्री म आफै भेट्छु भने रहेछ नि त उनले।
हिजोका दिनमा पूर्व मन्त्रीहरू हुँदाखेरि, पूर्व प्रधानमन्त्रीहरू हुँदाखेरि सिंहदरबार छिर्न नदिँदाखेरिको पीडा रवि लामिछानेले के भनेको थियो, हरेक व्यक्ति सिंहदरबार छिर्न जानु पाउनुपर्छ भनेको होइन। यिनै छन् अहिले सहकारी ठग होइन, तिनै ठगले आज एउटा महिलालाई लछार पछार पार्न लागेको त यिनीहरूले नि हो नि त होइन। हेर्नुहुन्छ बिजोग त्यो महिलाको, हेर्नु त कस्तो छ ल, यो यसले के बुझाउँछ ल भन्नुहोस् तपाईँ आफै होइन।
हजुर, देखाइदिनुहोस् त के छ तपाईँसँग प्रमाण। अघिदेखि म प्रमाण देखाउँछु आज मिडियामा भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो।
यो के हो, यो महिलामा यस्तै हुन्छ? एउटा सिंहदरबारको गेटमा एउटा महिलालाई यस्तै गरिन्छ होइन?
कानुन मन्त्री त तपाईँहरूले बनाएको सोभिता गौतम छिन् नि त।
कानुन मन्त्री यो त यो हेर्नुपर्छ चितवनवासीहरूले। हजुर, उहाँहरूले कानुन बनाउन पठाउनु एउटा महिलाको हक हितको लागि कानुन बनाउन पठाउनु भएको सविता गौतमलाई।
खोइ देखाउनुहोस् त अलिकति, म जुम गर्दैछु है।
उनी कहाँबाट हेर्दैछिन्? उनले हेर्दैछिन् भने उनलाई लाज शरम भन्ने चिज छ भनेदेखि तुरुन्तै राजीनामा दिनुपर्छ, बुझ्नुभयो नि? त्यस कारणले कानुन बनाउन आएकी हो नि उनी, होइन?
तपाईँले भन्ने बित्तिकै राजीनामा दिन्छन्?
किन होइन, उनले के भने
दुई तिहाईको सरकार, संसदको दुई तिहाईको मेजोरिटी बोकेको सरकारको मन्त्रीले तपाईँ अमित पलले भन्ने बित्तिकै राजीनामा दिन पर्ने?
हो, त्यही हो दम्ब, त्यही हो दम्ब, त्यही घमण्डले सकिने हो। हिजो प्रचण्ड त्यसरी सकियो, हिजो काङ्ग्रेस त्यसरी सक्यो, एमाले सक्यो, यो सकिन कुनै दिन लाग्दैन के। त्यो दम्ब र घमण्ड भन्ने कुरा मान्छेमा हुनु हुँदैन। जहिले पनि सरकार भनेको सहज हुनुपर्छ, गरिबको लागि हुनुपर्छ, दुखीको लागि हुनुपर्छ, सुकुम्बासीको लागि हुनुपर्छ।
दुई तिहाई नजिकको सरकारलाई तपाईँ पाखुरा देखाएर दादा देखाएको तपाईँले?
के त्यो सरकार केही पनि त्यस्ता सरकारलाई चाह्यो भने खुकुरी पनि उचालिन्छ नि, त्यो ठुलो कुरै होइन नि।
पाखुरा देखाउनु भएको तपाईँले आज दुई तिहाईको नजिकको सरकारलाई तपाईँले?
यिनीहरूले पनि त्यही उचालेर यो नै हामीले उचालेर उचालिने होइन र देखाएर देखिने होइन, उनीहरूका पनि पाखुरा छन्, नभएको होइन। उनीहरू त्यही पाखुरा देखाएर, बन्दुक देखाएर, खुकुरी देखाएर आएका होइनन् देश।
तपाईँभन्दा खतरा कालो चस्मा लाउने, कपाल झ्याप्प पाल्ने, माइतीघर मण्डलामा साङ्ली र हात र खुट्टामा साङ्ली बाँधेर संसदमा अहिले आइज सिङ्गल सिङ्गल भन्ने मान्छेहरू त्यहाँ छन्।
अब मैले भने त हो, त्यो परि आयो भने त्योभन्दा परि आयो भने त्योभन्दा खतरा हामी बन्छौँ क्या। अहिले हामी पनि सिङ्गल सिङ्गल आइज भन्ने यहीँ भनिरहेको छ नि, म पनि यही मिडिया मार्फत भन्छु, सिङ्गल सिङ्गल आइज न, किन देश चलाउनु हेर्छ त?
तपाईँलाई त टिप्दै पछार्छन् हौ।
हामी सिङ्गल सिङ्गल भिड्न रेडी छौँ त, के डर छ त हामीलाई? हामी त सामाजिक मान्छे हो, सामाजिक काम गर्ने मान्छे हो। हामीलाई कसैको पक्षपात लिन्छन्, कुनै पार्टीको न नुन खाएको छैन, कुनै पार्टीको चम्चा होइन, आसन कुनै पार्टीको बखान पनि गरेको छैन। अब मन परेको पार्टी, राम्रो काम गरेको पार्टी, एउटा श्रम संस्कृति पार्टी थियो, उसलाई मैले भनेको छु त्यतिखेर। हिजो हर्क साम्पाङले गल्ती गर्दा पनि बोलेकै हो, आज राम्रो काम गर्दा पनि बोलेकै हो। भनेपछि हामी त स्वतन्त्र हो, हामीलाई कसैको डर त्रास केही पनि छैन र कसैले केही गर्छ भने नि हामी डराउँदैनौँ।
हर्क साम्पाङले के के राम्रो काम गरेको तपाईँले भेट्नुभयो?
अब के के राम्रो काम भनेर होइन, एक दुई तिन काम भनेर छर्लङ्ग मान्छेले जनताले देखेकै छ नि त।
1 2 3 बताइदिनुहोस् हाम्रा जनताहरूलाई।
तपाईँहरूले हरेक मिडियाले देखेकै छ, देखाउनु भएकै छ, संसारले बोलेकै छ। हिजो उनी त्यहाँ धरानमा मेयर हुँदादेखिको काम गरेका, उनले श्रम गर्न सिकाएका कुराहरूदेखि लिएर आज दार्चुलामा बनेका पुलहरूदेखि लिएर संसदमा उठाएका ती भाषण गरेका ती शब्दहरूदेखि लिएर सबै त राम्रा छन्। उनले देशको लागि बोलेका छन्। होला उनले केही अब उनी अलि जनजातिको छोरो, केही कुराहरू चिप्लियो होला, केही कुराहरू बोल्दाखेरि मिलेन होला, त्यो मिल्न नमिल्न सक्छ होइन। प्रधानमन्त्रीले मेरो देशले अरूको सीमा धेरै ठाउँ मिचा छ भन्दा त चिप्ल्यो भन्ने मान्छेले एउटा संस्कृति पार्टीका हर्क साम्पाङले त्यो सानो सानो कुरा त उन जनजातिका छोराछोरी हुन् नि त, त्यसले गर्दा काहीँ चिप्लिन सक्छ होइन।
जनजाति जनजाति भनेर तपाईँले भन्नु खोजेको के जातीय द्वेष चाहिँ तपाईँले फैलाउनु खोजे?
होइन होइन, त्यस्तो भने होइन, त्यस्तो भने उहाँहरूले भन्न खोजेको कुरामा केही शब्दहरू अलि तलमाथि हुनसक्छ।
ए
मैले त्यसरी जातीय द्वन्द्व होइन, म त नेपाल सबै एक ढिक्का हुनुपर्छ भन्ने मान्छे हो। जातीय द्वन्द्व त कहिले पनि हुँदैन। यहाँ त को धनी को गरिब, कुन जात के जात भन्ने नै छैन। तर सबैले भनिरहेछन् नि जनजातिको भन्दाखेरि उनले अलि नेपाली भाषा त्यति प्रश्न नबुझ्न पनि सक्छन् नि त मान्छेले। त्यो कारणले उनले बोलेका केही कुराहरू चिप्लियो होला, कुनै कुरा उनले पनि एक्सक्युजै छ होइन।
त्यसलाई त्यसमा उनलाई एक्सक्युजै छ, क्षमा दिनै पर्छ भन्ने तपाईँको तर्क हो।
तर मैले उनलाई भनी क्षमा दिने, त्यस्तो क्षमा दिनुपर्ने गल्ती गरेको छैनन् कि, त्यस्तो गल्ती गरेका छैनन्।
हर्क साम्पाङले
तर उनले उठाएको मुद्दा त ठिक थियो नि त, जस्तो गरिबको लागि उठाएको मुद्दा ठिक थियो, दार्चुलामा पुल बनाएको थियो भने राम्रै छ, त्यहाँका मान्छेले जय जयकार गरे होइन। त्यो कुरा त सत्य कुरा हो नि त, आम नेपाली जनताले देखेको कुरा हो। त्यहाँका नेपालीहरू रोएर बिदा गरे होइन। यदि हर्क साम्पाङ नराम्रो थिए भनेदेखि हर्क साम्पाङले गलतै काम गरेका थिए भने किन रोएर बिदा गर्नु, किन फुलको माला लाउनु, किन यहाँ एयरपोर्टमा मान्छे भिड लाग्नु, किन पत्रकारहरूले सोधपुछ गर्न जानु?
तपाईँको नेता हर्क साम्पाङले, सुन्नु न सुन्नु, हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदै गर्दाखेरि 28 लाखको त गाडी मात्रै चढ्यो अरे।
मेरो नेता म
सुन्नुहोस् है सुन्नुहोस्, मासु खाएर क्या 24 लाखको भनेर रोइरहेका छन् त सामाजिक सञ्जालमा।
अब त्यो काम गर्नेले त खान्छ त।
तपाईँकै
फोकटियालाई यो सरकारले फोकटिया 10 क्विन्टल खाइरहेछ दिनको मासु र मार्सी चामलको भात भने उनले मेहनत गरेर त्यहाँ खुवाउँछन् भनेदेखि कुन ठुलो कुरो हो? त्यो त सिम्पल कुरा होइन र।
10 क्विन्टल मासु कहाँ खायो भन्नुहोस् त?
यो त त्यो त तपाईँहरू जस्तो पत्रकारहरूले त छर्लङ्ग बताइदिनु पर्ने कुरा हो कि। उनीहरूले आफ्नो उसमा खुवाएन, नारायणघाटमा, चितवनमा, चितवनमा खुवाएन, दिनको 10 क्विन्टल खुवाएन खसीको मासु, मार्सी चामल भात।
चितवनमा खाए है दिनको 10 क्विन्टल खसीका मासु, कम के कम खाए, मार्सी चामलसँग खाए
अरूलाई एमालेको झोले खान नपायो भन्दै आफै गएर ल्याम ल्याम खाए, अनि त्यो चाहिँ के हो त?
खाए।
अनि हर्क साम्पाङले मेहनत गरेका छन्, परिश्रम गरेका छन्, सिकाएका छन्, श्रम गर्न सिकाएका छन्, गरेर काम गरेका छन् भने ती काम गर्नेलाई त खुवाउनु पर्ला, बिना काम त कसैले गर्दैन होला।
जान्नेलाई छान्ने भनेर तपाईँहरू यतिखेर तपाईँहरू जस्तै युवाहरू, तपाईँ भनेर चाहिँ बिम्ब प्रयोग गरे है दर्शकवृन्द, बिम्बको रूपमा मैले तपाईँ भनेर अमितजीलाई प्रयोग गरिरहेको छु। तपाईँहरू जस्ता युवाहरूले छानेका, जान्नेलाई छान्ने भनेर छानेका यी जान्नेहरू होइनन् त यिनीहरू।
त्यही त गल्ती गरियो। कहिलेकाहीँ युवाले पनि त गलत बाटोमा हिँड्ने त युवा हो नि त। युवाहरूले त केही अप्सन खोजिरहेको हुन्छ, हिँड्दै जाँदा ठोकिन्छन्, लड्छन्, कहीँ केही कुराहरू मिल्दैन, त्यसलाई सच्याउँछन्।
तपाईँ आफै माइतीघर मण्डलादेखि यो अति भयो, अब त अति भयो भन्दै नारा लाउँदै तपाईँ यो बिजुली बजार हुँदै नयाँ बानेश्वरसम्म आउने व्यक्ति तपाईँ हो होइन त?
हो हो, म हो, मैले स्पष्ट भनेको छु त, म हो, त्यसमा सपोर्ट गरेको हो होइन।
अनि केपी ओलीले गलेनन्, गरेनन्, जानेनन्, प्रचण्डले जानेनन्, शेरबहादुरले जानेनन् भनेर यिनीहरूलाई तपाईँ चितोर्ने नङ्ग्याउने मान्छे तपाईँ यतिखेर जान्नेलाई छान्ने भनेर छानेकाहरूले जान्ने के देखाइदियो त तपाईँलाई भन्नुहोस् त?
मैले फेरि एउटा कुरा तपाईँले एउटा कुरा नै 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 त गलत कुरा नगर्नु, नै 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 फेरि एउटा कुरा, आजसम्म मैले कसैलाई पनि गाली गरेको छैन। सुन्नुहोस्, नेताहरूलाई मैले गाली गरेको छैन, किन उनीहरूले जति सके सके, उनीहरूले जति गरे गरे। अब त्यतिखेर डिजिटल दुनियाँ थिएन के, त्यतिखेर डिजिटल दुनियाँ थिएन, अहिले डिजिटल दुनियाँ, डिजिटल दुनियाँमा हामीले खोजेको लेभलमा उनीहरू पुग्न सकेनन्।
हो
अब उनीहरूले सत्ता छोडेर युवालाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा म जोड गरेको मान्छे हो।
तपाईँको माग त्यो थियो।
मैले उनीहरूलाई कहिले न म उनीहरूलाई गाली गर्छु न बालेनलाई पनि गाली गर्छु। तर अब सुन्नुहोस्, होइन यो त सम्झाएको हो नि यार, यो त देखेको कुरा भनेको हो नि।
अनि अहिले के गरिरहनु भएको छ त तपाईँ? ए ए
युवा सप्रेन भनेदेखि मान्नुहोस् न एकछिनको लागि केपी ओलीलाई जेलमा राखेर तपाईँले अब के गर्नुहुन्छ त? तर बालेनले गल्ती गर्यो भने जेलमा राखेको त सप्रेर आउँछ र फेरि प्रधानमन्त्री बन्दा त उसले राम्रो काम गर्छ नि त, होइन? केपी अब शेरबहादुर देउवालाई जेलमा राखेर के हुन्छ? केही हुन्छ? ल ज्ञानेन्द्र शाहीले गल्ती गरे, उनलाई थुनेर राख्नुहोस्, उनको सजाय भोगेपछि उनले त राम्रो काम गर्छ नि त। उनी युवा हुन्, उनमा जोस छ, जाँगर छ, हरेक कुरा छ, उनले त गल्तीलाई रियलाइज गरेर फेरि पुनः उनी त आउन सक्छ नि त। तर यिनीहरू त आउँदैनन्, यी वृद्धहरू त आउँदैनन्, आउँछन्। उनीहरूले जति दिए त्यही नै हाम्रो लागि काफी हो के। यो ठाउँसम्म आउन पनि उनीहरूले नै दिएको then हो। त्यो देनलाई हामीले एउटा प्रसादी सम्झिनुपर्छ र हामीले अब नयाँ सिर्जना गर्ने हो कि। हामीले त्यो पार्टीलाई तिनीहरूलाई र बारम्बार टोकिरहने तिनीहरूलाई मात्रै प्रतिशोध लियो भने हाम्रो देश कहिले पनि बन्दैन। होइन, आज तपाईँ त्यो छुट हिजो सुन्नु न, हिजो बलात्कार हत्या हिंसा हुँदाखेरि एउटा राज्यलाई दोष दिने हामी होइनौँ।
लुट्न सके लुट, कान्छा लुट्न सके लुट भनेर भनिन्छ।
यही सरकारका सबभन्दा बढी त यही सरकारका हुन्।
उडी उडी नाके डाँडी भाँच्छु भनेर भन्ने माननीय त अहिले सभापति छन्।
जो सोभिता सुन्नु न, सोभिता गौतम भन्ने व्यक्ति कति च्याठिन्थे न्यायको लागि, कति अनेक कुरा।
फेरि तपाईँ अलिकति सभ्य भएर बोल्नु न, च्याटिन्ती के भन्नुभयो तपाईँले?
त्यस्तै त्यो मलाई त्यो मलाई मतलब छैन। ऊ च्याठिनी एकदम हल्ला गर्ने सबैभन्दा बढी बोल्ने उयो।
ए
आज महिला उसैको अगाडि त्यहाँ महिला नाङ्गिएकी छन्, नङ्ग्याएको छ, पुलिसले लछार पछार गरेर लुगा च्यात्दा के हेरेर बसेकी छन्।
लछार पछार गरिएको छ।
लाज हुँदैन तिनलाई?
कानुन मन्त्री
तिनलाई लाज शरम छैन? ऊ महिला नाङ्गिनु भने ऊ पनि नाङ्गिनु हो नि त, होइन र? ऊ महिला नाङ्गिँदा सोभिता गौतम पनि त नाङ्गिएको अवस्था हो नि। उनले आफ्नो न्याय लिनुपर्ने, माग्नु पर्दैन, न्याय दिनु पर्दैन।
न्याय दिन पर्ने हो।
उसले आफैले न्याय माग्नुपर्छ आफैसँग। केलाई न्याय दिने? आफूले आफूलाई नै न्याय दिने हो। ऊ नाङ्गिनु भने ऊ पनि नाङ्गिनु हो के?
के सोभिता गौतम नाङ्गिनु हो?
होइन त, एउटा महिला नाङ्गिँदा अर्को महिला के हो त? ऊ पनि महिला होइन? उनले कसको लागि हकितको लागि लड्छु भनेर आएकी त? यस्तै गरिब दुखी महिलाहरूको र नेपाली जनताको लागि हो नि त। स्पेसल उनले गरिब जनताको लागि गरेको नि होइन। आज न्याय नपाउँदाखेरि उनीहरू माइती घर मण्डलामा त्यत्रो दिन बस्दा पनि कसैले सुनेन।
वर्षौँ बसे, वर्षौँ।
नसुन्दाखेरि उनीहरू
तर गृहमन्त्री त बेला बेला त्यहाँ गएर अध्ययन गर्थे, अनुगमन गर्थे, भेट्थे।
त्यो हत तरिका उसको गृहमन्त्रीको स्टन्टको कुरै नगर्नु, उनी जस्तो स्टन्ट गर्ने त यो गृहमन्त्री आसनको इतिहासमै छैन के। त्यो स्टन्ट गरेर केही पनि हुनेवाला छैन। काम दिनु पर्यो। उनले लगे त धेरैलाई पक्रे, लगे थुने, के पाए त जनताले? के पाए जनताले? के पाए र उनी थुनिएकोबाट के चाहिँ निकाले त उनले? कति अर्ब खर्ब निक्ल्यो जनतालाई भन्नु पर्यो नै।
सुरुवात त राम्रो गरे हो नि त।
सम्पत्ति शुद्धिकरणमा थुने नि त उनले, 700 जनाले थुने भन्छन्, के निक्ल्यो त? के पाए जनताले? आखिर सहकारी पीडित आखिर सडकमै छन्, के पाए सहकारी?
700 जना थुनेछन् र भने। अनि सहकारीहरूको त त्यो पीडितको पैसा त बाँड्दैछ सरकारले भन्ने सुनेको थियौँ हामीले।
सुन्नु न, कसरी बाँड्छ, कहाँबाट बाँड्छ? 2 करोड बाँडेर खर्बौँ खर्ब सम्पत्ति हुन्छ, खर्बौँ खर्ब डुबेको छ, त्यो 2 करोडले परिपूर्ति हुन्छ?
तपाईँ र मैले कुरा यतातिर बङ्ग्यायौँ क्या, सुन्नु न।
त्यो पनि राज्यको पैसा, सुन्नु न, त्यो पनि राज्यको पैसा बाँडेर हुन्छ। जो सहकारी ठग छ त्यो त ती छ, त्यसलाई कारवाही गर्नु पर्यो नि। हिजो ठुला ठुला कुरा गरेर जीबी राईलाई अरू सरकार हुँदाखेरि एकछिनमै ल्याइन्छ भन्थ्यो, आज खोइ उनीहरूकै सरकार छ, दुई तिहाईको सरकार छ, दम्ब छ, घमण्ड छ, पुलिस प्रशासन कसरी खोज्छ?
रवि दाईले खोज्दै होला नि त। रवि दाई त गर्छन् भनेर तपाईँले,
उसैले बेपत्ता बना हुन सक्छ, उसैले बेपत्ता हुन सक्छ।
ए रवि दाईले नै फेरि तपाईँ अप्रमाणित आरोप नलाउनुहोस् है,
कस्तो कुरा? नाइ उसैले बेपत्ता हुन सक्छ, हुन सक्छ नि त।
यो तपाईँको अप्रमाणित आरोप हो क्या?
अनि कस्तो अपमानित, के अपमानित?
प्रमाण छ तपाईँसँग रवि लामिछानेले गायब गरेको भनेर?
मैले प्रमाण भनेको छुइनँ, गऱ्यो भनेको छुइनँ, हुन सक्छ नि त, हुन सक्दैन? हुन सक्छ, नभए किन खोज्दैन? खोज्नु पऱ्यो नि त सरकारले, तुरुन्त ल्याउनु पऱ्यो। सरकारले ल्याउनु पऱ्यो।
तपाईँहरूको सरकार र तपाईँको सरकार के गर्दैछ भने जेनजीको सरकार होइन भने।
आजको दुई तिहाईको सरकारको दम्ब छ भने, आजको दुई तिहाईको सरकारको दम्ब छ र घमण्ड छ भनेदेखि ल्याएर देखाओस् न, यो आफै फस्छ, सक्छ, फस्छ आफै। अनि कसरी गर्छ यसले? के हैसियत छ यो सरकारको?
तर हामी यो देशलाई सुन्नु न, यो हामी यो
के हैसियत छ यो सरकारको? के हैसियत छ? के गर्न सक्यो भन्नु न मलाई, एउटा काम भन्नु न, यसले गर्न सके काम के चाहिँ गरेर राम्रो काम?
तपाईँलाई 13% भ्याट दिएको थाहा छैन बिजुलीमा?
तपाईँ आज ब्लडमा सम्म 3% भ्याट लगाएको छ, अरू के गर्छ?
सुन्नु न, बिजुलीमा एउटा राइट ड्राइभ गर्दै सुन्नु न, एउटा
एउटा मान्छे सुन्नु न, हरेक गरिब दुखीको लागि 3% भ्याट लाग्छ। के गर्यो सरकारले? हस्पिटलमा भ्याट लाग्छ, शिक्षामा भ्याट लाग्छ, बिजुलीमा भ्याट लाग्छ।
शिक्षामा भ्याट,
यही हो गरिब जनताले पाएको, यही हो जान्नेलाई छान्ने।
खानेपानीमा पनि भ्याट हो। खै तपाईँले छाने हो, हामीलाई के प्रश्न गर्नुहुन्छ?
हामीले छाने होइन, तपाईँहरूले, मैले भन्नु तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू जस्ता पत्रकार अहिले पनि झोले भनेर हिँडिरहेका छन्, झोले भनेर हिँडिरहेका छन्, अहिले पनि झोले भनेर हिँडिरहेका छन्।
मलाई किन प्रश्न गर्नुहुन्छ तपाईँ? मलाई किन प्रश्न गर्नुहुन्छ? तपाईँहरू होइन आन्दोलन गर्न जाने तपाईँहरू होइन?
त्यस्ता पत्रकारलाई पनि म सोध्छु, तपाईँहरू झोले हो, तपाईँ रासोपाको झोले हो, झोलेहरूले उचालेर आएको सरकार हो यो, झोलेहरूले उचालेर आएको सरकार हो यो, पत्रकारको सरकार हो, युट्युबरको सरकार हो।
कसरी तपाईँ पत्रकारहरूमाथि किन आरोप लगाइरहनु खोलिरहनु भएको छ? पत्रकारले तपाईँको के खाइरहेछ भन्नुहोस् त? पत्रकारले तपाईँको के खाइरहेछ? कुन पत्रकारले तपाईँको स्वास्थ्य लगिदियो कि क्या हो?
हाम्रो नेपाली जनताको पत्रकार होइन, जनताको पत्रकार होइन, जनताको पत्रकारले गरिबलाई त्यसरी उठाएर उठीबास लाउँछ।
किन आरोप तपाईँले यसरी पत्रकारहरूमाथि?
होल्डिङ सेन्टरमा मान्छे डुबेर, सुन्नु न, सुकुम्बासीहरू कसरी आज सुकुम्बासीहरू आज सडकमा सुतिरहेछन्, त्यसको पीडा कसले बुझ्छ?
जनताको थ्रुबाट हामीले यत्रो प्रश्न गरेर रात दिन पानी घाम नभनिकन हामी समाचार उठाएर कलेक्सन गरेर जनतालाई प्रसारण गर्दैछौँ। तपाईँ पत्रकारलाई आरोप लाउने?
यो सरकारले बुझ्छ? सुकुम्बासीलाई के व्यवस्था गर्यो? खोइ व्यवस्था के भयो?
व्यवस्थापन गर्छु भनेर लाल पूर्जा बाँड्छु भन्दैछ।
कसरी गर्छु भनेर हुन्छ? हिजोको सरकारले गरेका थिएनन्, योभन्दा त 100 गुणा राम्रो हिजोको सरकार।
कसले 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 1 2 3 भनिदिनुहोस् त, कुन सरकारले,
कसले उठीबास लाथ्यो? लाथे दुई सबै सरकारले, हिजोको सबै सरकारले सुकुम्बासीलाई त खास यस्तो अव्यवस्थित बनाएको थिएन, बिचल्ली बनाएको थिएन।
कुन कुन सरकारले भन्नुहोस् न, 1 2 3 नाम प्रमाणित गर्नुहोस् न तपाईँ।
कस्तो सरकारले भने? मैले हिजोको सरकार भनेपछि बुझ्नु न, के मैले नामै भन्नु तपाईँलाई?
हिजोको सरकार त हिजो तपाईँको जङ्गबहादुर पनि थियो, पृथ्वीनारायण पनि थियो, हिजो ज्ञानेन्द्र शाह पनि थियो, कुन सरकार भने तपाईँले?
के तपाईँलाई मलाई झोले भन्न मैले नाम भने सुन्नु न, नाम भनेपछि त तपाईँले झोले भनेर गाली खुवाउनलाई होला नि त, होइन? झोले भनेर गाली खुवाउनलाई होला।
तपाईँभन्दा म पनि अलिकता बाटो लाटो छुइनँ।
मिलाएर बुझ्नुहोस् न तपाईँ, मिलाएर बुझ्नुहोस् न तपाईँ।
तपाईँले मिलाएर तपाईँले बुझ्नुहोस् कि हिजोका सरकारहरूले यी सुकुम्बासीहरूलाई त उठीबास लाथेन होला, यिनीहरू जान्नेलाई छान्ने, यिनीहरूले यो ठाउँ डुब्यो, अब जनताहरू धेरै मर्ने भयो, सुकुम्बासीहरूको उठीबास हुने भयो भनेर यहाँबाट उठाएर राम्रो ठाउँमा लिएर गए होइन। खोलाको किनारबाट उठाएर खोलाको त्यो झन् तल किनारमा लगेर राख्नु त, शिरबाट उचालेर लगेर पुच्छरमा राखेपछि मान्छे बाँच्छ?
समुद्रमा लगेर फालिदियो भन्नु खोज्नु भयो तपाईँले? खोलाबाट झिकेर समुद्रमा लगेर फालिदियो होइन त?
शिरमा पानीले कहिले डुब्छ? पुच्छरमा लगेपछि डुब्छ कि डुब्दैन?
डुब्छ।
अनि त्यहाँनिर के भयो आज होल्डिङ सेन्टरमा? तिनीहरूको बिजोग कसले हेऱ्यो?
खोइ त।
को बोल्यो आज नेपाली जनता को बोले र यी घन्टे ग्याङका को बोले त? हिजो एउटा सुकुम्बासीलाई पुरानो सरकारले एक डन्डा हान्दाखेरि यी सबै जुर्मुराएर उठेका होइन सुकुम्बासीलाई। आज यत्रो सुकुम्बासीको बिजोग हुँदाखेरि को बोल्यो यी घन्टेका? यो सरकार कहाँ छ? यो सरकार कुन सरकार कहाँबाट परिचालित हो? तपाईँहरूले खोज्नुपर्छ। अब तपाईँहरूलाई प्रश्न, तपाईँ युट्युबरहरूको सरकार, यो जनताको सरकार होइन भनिसकेँ मैले।
युवाहरूको सरकार भन्छ, यो जेन्जी पुस्ताको सरकार हो भन्छ, रासोपाको सरकार भन्छ, रासोपाको सरकार हो नि।
त्यो घन्टे सरकार, घन्टाहरूको सरकार हो र पत्रकारको युट्युबर र पत्रकारको सरकार हो।
रासोपालाई सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, घन्टीमा भोट हाल्ने जनसङ्ख्या भनेको 52 लाख भन्दा बढी मान्छेले रासोपालाई भोट दिएका छन्।
दिए
त्यही 52 लाख मान्छेको पार्टी सरकार हो नि त।
त्यो सबैमा तपाईँहरू पनि पर्नुहुन्छ। मैले भने त तपाईँहरूले त्यो सुन्नु न, तपाईँहरूले बराबर त्यो युट्युबरहरू नगर, त्यो पत्रकारहरू नगर, त्यो नउचालेर यो बालेन यस्तो, सुदन गुरुङ यस्तो, रवि यस्तो भनेर तपाईँहरूले भने होइन, तपाईँहरू भने मैले, तपाईँहरूले उचालेर त्यो भएको होइन।
मलाई कहाँ तपाईँ फेरि हामीलाई कहाँ जोड्दै हुनुहुन्छ तपाईँ? को युट्युबर गयो फेरि तपाईँ? कहाँ हामीले उचालेको, मैले उचालेको प्रमाणित गर्नुहोस् त।
तिनीहरूलाई कसले चिन्छ? गल्लीका कुकुर मुर्गी बराबर कसले चिन्थ्यो ती?
तपाईँ सबै बोल्नुहोस् है, सबै।
कसैले चिन्दैन थियो तिनीहरूलाई। तपाईँहरूले चिनाउनु आज पनि सुन्नुहोस् न, यो ठाउँमा म पुग्दा पनि तपाईँहरूले नि हो, फेरि मैले होइन भनेको छुइनँ।
तपाईँ सबै बोल्नुहोस् है, तपाईँ सबै बोल्नुहोस्, सबै।
तर म गलत सुन्नुहोस्, गलत बाटोमा गयो भने सुन्नु न,
तपाईँ सबै भएर बोल्नुहोस्, सबै भएर। तपाईँ जतिको मान्छेले अभियन्ता अमित पलले चाहिँ, स्वतन्त्र अभियन्ता अमित पलले चाहिँ सबै भाषामा बोल्नु पर्यो क्या।
सत्र सही कुरा गरे हो नि त मैले, होइन सही कुरा गरे हो। तपाईँको क्वेसन जस्तो थियो मैले एन्सर त्यस्तै दिएँ नि त, होइन?
तपाईँको
तपाईँ क्वेसन जसरी सोध्नु न,
हजुरको बुवाको शिर भन्नु र तेरो बाउको टाउको भन्नु फरक छ नि सर।
त्यो फरक पर्छ त। तपाईँले त्यही तेरो बाउको टाउको भन्दाले सोध्नु भएको त म के एन्सर दिने? के गरी एन्सर दिने? तपाईँले क्वेसन जसरी सोध्नुहुन्छ म रिप्लाई त्यसरी दिने हो क्या।
अब हर्क साम्पाङमा हो है। हर्क साम्पाङजीले यतिखेर देशलाई म हाँक्छु, मलाई ड्राइभर बनाऊ भनेर सङ्गठन गर्दै हिँडिरहनु भएको छ। तपाईँ त फेरि हर्क साम्पाङलाई कहिले पनि भेटेको छैन भन्दै हुनुहुन्छ, कसरी उहाँलाई नेता मान्नु हो तपाईँलाई?
होइन, मैले नभेटे पनि मैले गर्ने सहयोग त गर्छु नि, मागेर पाइँदैन, खोज्नुपर्छ। अधिकार कहिले पनि मागेर पाइँदैन, आफूले खोज्नुपर्छ। मैले बार बार भनेको छु, तपाईँको मिडिया भने होला, सुकुम्बासीहरूलाई तपाईँहरू अब चुप लागेर नबस्नु, तपाईँहरूको आफ्नो हक र अधिकार लडेर मात्रै पाउनुहुन्छ। मर्नुहोस्, दुई चारजना मर्नलाई नडराउनुहोस्, तर हजारौँ सुकुम्बासीहरूको व्यवस्थापन राम्रो हुन्छ भने तपाईँहरू मर्नुहोस्, लड्न आउनुहोस्, माइतीघरमा आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ र अगाडि पहिलो गोली म थाप्छु तपाईँहरूको लागि भनेर भनेको होइन, भने होइन।
तपाईँ सुकुम्बासीहरूलाई फेरि यो भावनात्मक मिसाइल छोड्ने, उक्स्याउने तपाईँ?
मैले कसरी भयो भन्दा मैले डे वान म यही सुकुम्बासीको एजेन्डा उठाएर म यो ठाउँमा आएको मान्छे हो र म मरुन्जेलसम्म सुकुम्बासीको एजेन्डा छोड्दैन र गरिब दुःखी जनताको लागि सधैँभरि म लडिरहन्छु।
तपाईँ आन्दोलन यो सुकुम्बासीहरूलाई फेरि पनि यसरी तपाईँ उत्तेजित बनाउने, उत्तेजनामा लिएर जाने, तपाईँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोच्नुहोस् न।
उत्तेजित होइन, आउनुपर्छ, अब लड्नुपर्छ हक अधिकार खोज्नलाई।
तपाईँ लडेर लडाइँ झगडाले कोही कहीँ पुगेको छ?
तपाईँहरू बसेर हुँदैन, तपाईँहरू हेर्नुहोस् घरमा बसेर सुतेर यो सरकार सुन्नु न, मैले भने नि
अमेरिका र इरानको लडाइँले संसार कहाँ पुग्यो भन्नुहोस् त। फेरि तपाईँ नेपालमा सुकुम्बासी र हुकुमबासीको लडाइँ गराउनु खोज्ने तपाईँ?
कुनै पनि सरकारले जीवनमा सुकुम्बासीको व्यवस्थापन राम्रो गर्न सक्दैन। त्यसैले तपाईँहरूभित्रै पढेको इन्जिनियर हुन्छ, पाइलट हुन्छ, डक्टर हुन्छ, सब थोक हुनुहुन्छ, देश चलाउन सक्ने तपाईँहरूमा क्षमता छ। 70 लाख सुकुम्बासी हुनुहुन्छ, 1 लाख आएर यो सरकारलाई काया पलट पारेर आफू सत्ता क्याप्चर गर्नुहोस् र यो देश बनाउनुहोस्। तपाईँहरूको जिम्मामा छ अब देश। यो धनी मुलुक, धनीहरूको यी अधिकवादीहरूको अब सकियो, अब तपाईँहरू जस्ता गरिबले देश बनाउने हो। बन्छ भने तपाईँहरूको बुताबाट मात्रै देश बन्छ। आउनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ भनेर मैले बार बार भनेको छु तपाईँको मिडियामा, होइन?
युवा पुस्ता, तपाईँको सपना के छ यो देशमा?
हो, युवा पुस्ता, मेरो सपना केही छैन। मेरो देशमा यो नेपालमा चाहिँ सुख र समृद्धि हुनुपर्छ भन्ने मात्रै हो। हरेक नेपालीले जुनसुकै ठाउँमा जाँदा पनि एकदम आनन्दले हिँड्न सक्नुपर्छ, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो बच्चा होस्, र उसले जहाँ जाँदा पनि स्वास्थ्यमा फ्री पाउनुपर्छ, शिक्षा फ्री हुनुपर्छ। मेरो त्यति हो चाहना,
तपाईँको सपना त्यति हो।
त्यति हो। मेरो कुनै पनि ठुलो सपना छैन, मेरो कुनै सपना छैन, त्यस्तो सपना मेरो छैन।
एकजनालाई सोधेँ कि तपाईँको सपना के छ भनेको, यो घन्टे सरकारले तुरुन्तै राजीनामा दिनु पर्यो भन्दै थियो।
यही सरकारले पनि राम्रो काम गर्न सक्छ, तर गर्नु पर्यो नि।
तपाईँको त्यस्तो सपना छैन?
गरिब दुखीलाई उठाएर कसको लागि राजनीति गर्ने?
राम्रो भनेको कस्तो? रातो कालो सेतो निलो कस्तो राम्रो भने?
राजनीति कसको लागि गर्ने? यही गरिब, सुन्नु न, यही जनताको लागि राजनीति गर्ने हो नि त।
हरियो खालको कस्तो राम्रो? राम्रो काम भनेको कस्तो भने?
सुन्नु न, भने त घाँस बाँस कपासको त ती व्यवस्थापन राम्रो हुनु पर्यो, स्वास्थ्यको व्यवस्था हुनु पर्यो, शिक्षाको व्यवस्था हुनु पर्यो, सडक बाटो बिजुली पानी बत्ती सबैको सुविधा सम्पन्न हुनु पर्यो। नेपाली जनताले के खोज्छन् यार, एउटा सानो सानो कुरामा खुसी हुने हो। जनता भनेको सानो सानो कुरामा खुसी हुन्छन्। हामीलाई बालेन शाहले 22 करोड कमाएर हामीलाई खुसी दुखीको मतलब छैन, तर हामीलाई यो बाटोमा हिँड्दा सहज हिँड्न पाओस् त हामी कति खुसी हुन्छौँ। हामीलाई बिजुलीको बिल 200 रुपियाँ 100 रुपियाँमा ल्याइदियोस् त हामी कति खुसी हुन्छौँ। हामीलाई फ्रीमा गराइदियोस् त हामी कति खुसी हुन्छौँ। के जान्छ सरकारको, यिनीहरूले लुटेर खाएको पैसा तिर्दै हुँदैन। हामीलाई स्वास्थ्य फ्री गराइदिनु हुँदैन। हामीले 2500 रुपियाँ बिमा गर्छौँ, ल हामी 2500को ठाउँ 5000 बिमा गर्छौँ। हामी गरिब जनताले 5000को बिमा गर्छौँ, हामीलाई फ्री गराइदिनु हुँदैन, हुँदैन। त्यो हाम्रो 5000ले त कति आउँदो पैसा, सबैजना 5000 तिर्ने बित्तिकै त सबै बिरामी त हुँदैनन् होला, हुन्छन् र? देशभरिका सबै अनिवार्य गराइदियोस् न 5000 बिमा, अनिवार्य 5000 बिमा गराइदियोस्, सबैलाई फ्रीमा गराइदियोस्, हामी कति खुसी हुन्छौँ। जनता सानो सानो कुराले खुसी हुन्छन् सर, ठुलो कुरा चाहिँदैन हामीलाई। हामीलाई के छ, हामीलाई सरकारले के दिन्छ? केही दिँदैन। हामीलाई सरकारले शान्तिले बाँच्न दियो भने हामी त्यसैमा खुसी हुन्छौँ क्या। हाम्रो लागि शिक्षा स्वास्थ्य नै ठुलो कुरा हो।
तपाईँ अशान्तिमा हुनुहुन्छ अहिले?
अहिले एकदम अशान्ति हुन्छ सबैजना, कोही पनि शान्तिमा छैन।
के प्रेममा धोका पाउनुभयो तपाईँ?
तपाईँले कस्तो प्रेम, तपाईँ आफै हेर्नु न, ती महिलालाई, एउटा महिला दिदीबहिनीलाई त्यसरी नाङ्गो बनाएर त्यहाँ सडकमा उतार्दाखेरिको छेड हेर्नुहोस्।
किन अशान्तिमा हुनुहुन्छ तपाईँ?
पुलिस प्रशासनबाटै त्यस्तो हुन्छ भनेदेखि मेरो मन शान्ति हुन्छ।
पुलिस प्रशासन त बिचरा आज्ञा पालक हो क्या?
सुन्नुहोस्, एउटा सुन्नु न, सुन्नु न, एउटा गरिब सुन्नु न, एउटा गरिब किसान सुन्नु न, एउटा गरिब किसानले सुन्नुहोस्, होइन होइन सुन्नु सुन्नु, एउटा गरिब किसानले सुन्नुहोस्, एउटा गरिब किसानले कति दुःख र मेहनतले फलाएर ल्याएको टमाटर नबिक्दाखेरि त्यो माइती घर मण्डलामा त्यसरी फाल्दाखेरि मेरो मन कति कुटुक्क दुख्छ थाहा छ।
आज्ञा दिने मान्छेलाई तपाईँ आक्रमण गर्नुहोस् न अमितजी, सुन्नुहोस् न मेरो कुरा। तपाईँ त्यो बिचरा सामान्य पुलिसलाई किन आक्रमण गरे तपाईँले?
त्यो मैले मेहनत गरेको छु, मलाई थाहा छ, मैले हलो जोतेको छु, मैले काम गरेको छु, मैले त्यो गोलमेडा फलाउन कति मेहनत गर्नुपर्छ त्यो मलाई राम्रोसँगले थाहा छ। त्यो गोलमेडा कसरी फल्छ र त्यो गोलमेडा फलिसकेपछि कति फलाउनुको लागि कति पीडा हुन्छ भन्ने मलाई थाहा छ नि त। हो, त्यो छेड सम्झँदाखेरि मलाई दुःख लाग्छ। तपाईँलाई थाहा छैन होला सायद त्यो खेतीबारीको काम त्यो मैले गरेको छु क्या, त्यो किसानको पीडा मलाई थाहा छ, होइन, त्यो मलाई थाहा छ।
होइन, मलाई मजाले थाहा छ, म किसानको छोरा हुँ।
त्यसैले म बुझ्छु क्या।
ऋषि धमालाले आफू किसानको छोरा दाबी गर्थे, तर ऋषि धमाला किसानका छोरा होइनन्, म साँच्चै किसानको छोरा हुँ, मलाई थाहा छ।
त्यो साँच्चै किसानको छोरा हुनुहुन्थ्यो भने त्यो गोलमेडा फालेको कुरामा तपाईँले किन बोल्नु भएन त?
मैले किन बोलिनँ?
खै बोलेको मैले सुनिनँ, तपाईँले मलाई सोध्नु भएन।
म त्यहाँ अब तपाईँ जस्तै पाखुरा सुन्नु न, तपाईँ जस्तै सुन्नु न, तपाईँ जस्तै पाखुरा देखाएर अब माइतीघर मण्डलामा जान सकिनँ नि तपाईँले।
मैले आफैले भनिरहेको छु, मैले आफैले बोलिरहेको छु, मैले आफैले तपाईँलाई बोलिरहेको छु, म भनिरहेको छु त्यहाँको गोलमेडाको पीडा मलाई थाहा छ, तिनीहरूले फालेको पीडा त्यो कति दर्दनाक छ, ती किसानको भावना होइन, ती किसानको मेहनत दुःख कति छ, त्यहाँ खेर गयो, व्यर्थै गयो होइन।
सुन्नुहोस्, अब म तपाईँलाई अलिकति भने है, यो देश कता जाँदैछ त,
अब जता लग्यो त्यतै जान्छ।
के हुँदैछ त भन्नुहोस् त,
नेताहरूले अब जे हुन्छ गर्छन् त्यही हुन्छ। अब नेताहरूले जता लान्छन् त्यतै जान्छ, नेताहरूले जे गर्छन् त्यही गर्छ।
के गर्नु पर्थ्यो?
उनीहरूले देश राम्रो त्यो बाटोमा लग्यो भने राम्रै हुन्छ।
तपाईँहरू सरकारको खुनखुत्रो गर्न लागि पर्नुभयो कि? बिचरा हर्क साम्पाङ श्रमदान, सुन्नु न, श्रमदान गर्दै हिँडिरहेका छन् होइन, उनका लाखौँ समर्थकहरू श्रमदान गर्न विभिन्न जिल्लामा पानी झरी घाम नभनी चाहिँ काम गरिरहेका छन्।
अब
उनीहरूलाई तपाईँले कहिले पनि प्रशंसा गर्नु भएन। त हेर्नुहोस् त, यहाँ तपाईँको अहिले खेती किसानीको कुरा गर्नुभयो, अहिले मल बिउ बिजनको अभाव छ, बर्सातको कारणले बाटो बगाइएको छ, मानिसहरू बाढी पहिरोको कारणले बिचल्लीमा छन्। तपाईँहरूले त्यताको आवाज उठाउने होला नि, यो सरकारको खुनखुत्रो मात्रै गर्ने?
किन प्रत्येकचोटि तपाईँको प्रत्येक कुन चाहिँ तपाईँको इन्टरभ्यूमा मैले यो आवाज उठाएको छैन भन्नु त ल। सरकारले यतिखेर धरपकड भन्दा पनि यतिखेर समय सापेक्ष काम गर्नुपर्छ भनेर मैले तपाईँलाई कतिचोटि भनेको छु। अब चाडपर्व आयो, चाडपर्वको मुख छ होइन, मान्छेहरू घर जान्छन्, मान्छेहरूलाई बाटो सडक पानी बत्ती बिजुली सबैको राम्रो व्यवस्था हुनुपर्छ। अहिले बाटो जताततै बिग्रेको छ, भत्केको छ, कति ज्यानको अब क्षति हुन्छ होइन, कति धनज्यानको क्षति हुन्छ, कति हुँदैछ, कति हुन बाँकी छ, त्यो विषयमा सरकारले सोच्न छोडेर खालि धरपकड, गुन्डागर्दी, थुन्ने, मान्छेलाई थुन्ने पिट्ने, अनि थुनेर राखेका जेलरलाई तँलाई सिद्ध्याइदिन्छु भन्दै जाने, अनि यस्तो गरेर देश बन्छ।
धनज्यानको त क्षति भइसक्यो। थुन्ने, संसदमा जाने, दादा देखाउने।
तपाईँलाई मैले प्रश्न हजारचोटि गरिसकेँ यही कुरा होइन। तपाईँ भन्नुहुन्छ खोइ भनेर, खोइ यतिखेर किसानले मल पाएको छैन, ठाउँमा पानी परेको छैन। अहिले यो पहाडी इलाका र काठमाडौँमा भेगमा बढी पानी परेको छ, बाँकी तराईका भेगहरूमा पानी परेको छ छैन। त्यसको लागि कसले बुझ्छ?
गर्मी अचाक्यली बढिया छ, लामखुट्टेको आतङ्क त्यति नै छ, बाँदरको आतङ्क त्यति नै छ, मुसाको आतङ्क पनि त्यति नै छ।
त्यसको लागि कसले बुझ्छ? सरकार के हेरेर बसेको छ? त्यो बाँदर आतङ्क त कुरा छोड्नुहोस्, त्यो आतङ्क सातङ्क मलाई थाहा छैन, तर यतिखेर सरकार के हेरेर बसेको छ? किन मौन छ? किन मौन छ सरकार? सरकारले हिजो त्यो केपी ओलीले गएर ती कति पम्पसेटहरू के के बोर्डिङहरू गाडिदिएको भनेको छ होइन, त्यतिखेर त्यो अहिले यो सरकारले त्यसैलाई प्रायोरिता दिएर राम्रोसँगले कार्यान्वयन गरिदियो भने राम्रो हुँदैन?
तपाईँ केपी ओली केपी ओली भन्नुहुन्छ, केपी ओलीको झोले हो तपाईँ?
ठिक छ, म केपी ओलीको पनि झोले हो, तपाईँले सोच्नुहुन्छ भने प्रचण्डको पनि झोले, बालेनको पनि झोले, जसले राम्रो काम गर्छ त्यसको प्रशंसा गर्दा झोले हुन्छ भने त्यसको लागि कुनै केही भन्नु छैन।
केपी ओलीले अरबौँ रुपियाँ सानेको तपाईँलाई याद छ?
निकाल्नु पऱ्यो नि त, केपी ओलीले जेल जान्छन् नि, ठिक छ त, ठिक छ, ल्याएर प्रमाणित गरिदिनु पऱ्यो।
टेरामक्स, एनसेल, सुन्नुहोस् न, अनि के अरे व्हाइट बडी, के के बढियो, के के प्रिन्टिङ मेसिन?
त्यस्तो प्रमाणित गर्ने त्यस्तो हो भने त सुन्नु न,
आमा एकजना सुन्नु न, केपी ओलीका विश्वास पात्र एकजना केही थरका मान्छेले त के भने मैले 74 हानेकै हो, 70 हानेकै हो, खुल्ला छाती देखाएर के।
त्यस्तो हो भने अहिलेको सरकार त्योभन्दा के कम भयो त? अहिलेको सरकार चाहिँ के काम गर्यो? एनसेल काण्ड होला, यो अस्तिको एनसेल काण्ड होला, त्यो बिवाइडी गाडी काण्ड होला, होइन, नाइजेरियन केटीलाई भुँडी बोका काण्ड होला, गृह मन्त्रालयको सम्पत्तिको काण्ड होला, गृहमन्त्रीको सम्पत्तिको काण्ड होला, अनि त्यहाँबाट यही सरकार अहिले के भन्छ, उनीहरूका सांसदलाई छानबिन हुँदैन रे, गर्नु हुँदैन रे, अनि पुरानालाई चाहिँ गर्नुपर्ने। यिनीहरूको के फाइदा हो यिनीहरूले चाहिँ? यिनीहरूको पहिले त यिनीहरूले आफूले जान्नेले छान्ने, हामीले ल्याएको मान्छेले त यिनीहरूले पहिले आफूलाई गर्नु पर्थ्यो नि।
पहिला कारवाही आफूलाई गर्नु पर्यो भन्ने चाहिँ तपाईँको माग हो।
हो, पहिले आफैबाट सुरुवात गर्दा भए हो क्या मजा छ है भन्न पाइन्थ्यो। सुकुम्बासीको जसरी यिनीहरूले उठीबास लाए, पहिले केपी खनालको घर भत्काएर आउनु पर्दैन थियो। यहाँ सुकुम्बासीका ठुला ठुला महल छन्, ती महलहरू भत्काएर आउनु पर्दैन थियो झुपडी भत्काउन। पहिले झुपडी भत्काएर महलमा पुगेपछि छोड्ने यो सरकार, अनि यसलाई सरकार भनिदिनु पर्ने, अनि यसलाई हामीले जनताको भावना बुझिदिनु पर्ने, अनि यो सरकारप्रति हामी दायित्व हुनुपर्ने, यो सरकारको गुणगान गाइदिनु पर्ने। मैले जब मैले यही सरकारको गुणगान गाएर तपाईँलाई चित्त बुझ्ने हो?
होइन होइन, त्यो फेरि हामी कुनै पनि सरकारवादी पत्रकार होइनौँ।
अनि मैले गरिबको आवाज उठाउँदाखेरि, मैले सत्य कुरा गर्दाखेरि मैले होइन त्यस हो,
हामी जनताको पक्षमा, जनताको देश र जनताको पक्षमा, गरिब दुखी निमुखाको पक्षमा आवाज उठाउने पत्रकार हौँ हामी।
त्यसो भए तपाईँले मलाई सोद्धाखेरि हो हरेकचोटि तपाईँलाई थाहा छ म जहिले पनि गरिब जनताको लागि उठिरहेको छु भने तपाईँलाई थाहा छ डे वानदेखि सुकुम्बासीको एजेन्डा लिएर उठेको हो म। गरिब मान्छेको लागि म सधैँभरि बोल्छु र सुकुम्बासीको लागि अगाडि छाती थाप्न रेडी छु भनेको मैले होइन, सुरु डे वानमै त्यहाँ भत्काउन जाँदाखेरिदेखि मैले बोलेको कुरा हो र जीवन्त बोलिरहन्छु यो कुरा।
तपाईँलाई
र मलाई विश्वास छ यो सुकुम्बासीहरूले जुन दिनसम्म आफ्नो हक र हितको लागि आफै लड्दैनन् नि, यिनीहरूले कहिले न्याय पाउँदैन, यो ढुक्क पाउनुहोस्।
वेदिका केसी र राधिका दासी माताको कुरा सुन्नुभयो तपाईँले?
मैले सुने होइन, मलाई थाहा छैन, मलाई त्यो विषयमा थाहा नै छैन, म त्यसो सुन्दैन।
के हो यो, के भइरहेछ? कसरी थाहा छैन तपाईँलाई? तपाईँ जतिको मान्छेलाई थाहा नभएर भयो?
म खास त्यो सुन्दा पनि सुन्दिनँ, म त्यतातिर जाँदा पनि जान्न, व्यक्तिगत कुरामा जान्न। मैले सरकारको विषयमा अलिकति निहाल्ने हो, सरकार कुन बाटोमा हिँड्दैछ र यी गरिब दुखी जनताको लागि के गर्दैछ, देश कसरी अगाडि बढ्दैछ र यिनीहरूले कसरी अगाडि बढाउँदैछन्, विकासको मोडा के हो, यिनीहरूको के चाहना, जनताले के खोजेका छन्, यिनीहरूले के डेलिभरी गर्दैछन् भन्ने कुरा चाहिँ त्यतातिर हेर्दैछु म। होइन, मलाई त्यो व्यक्तिले के बोल्यो, कसो बोल्यो, के गर्दैछ त्यसको मतलब छैन। ती कोही
अनि 2 करोडभन्दा बढी माथि पैसा भएको किसानले त लोन पाउँछ नि त 80% अनुदान।
त्यही अब मैले त्यही त तपाईँलाई भने, यो सरकारै त्यही गैर सरकार हो, गैर जिम्मेवारी हो, यो सरकार नालायक सरकार हो, यो सरकार तानाशाही सरकार हो।
हेर्दाखेरि तपाईँ पनि हट्टकट्ट यस्तो चाहिँ खाइलाग्दो देखिनुहुन्छ, तपाईँसँग 2-4 करोड त होला नि, हाल्नुहोस् न, लगानी गर्नुहोस् न।
ठिक छ, सम्पत्ति शुद्धिकरण मुद्दा लायो भयो नि त मलाई पनि के भयो त, छ भन्ने लाए हुन्छ, मलाई लाए हुन्छ, मसँग पैसा छ भने लाएर जनतालाई बाँड्दै हुन्छ मेरो पैसा, छैन भने त सरकारले हालिदिनु पऱ्यो नि, फेरि खातामा हालिदिनु पऱ्यो।
2 करोड भयो भने त 80 लाख बराबरको त पाउनु पर्यो नि त, हो र? ए अँ अँ
होइन, छ भने खाए हुन्छ, सरकारले लगे हुन्छ, मेरो पैसा लगेर सुकुम्बासीलाई बाँड्दै हुन्छ, मेरो सम्पत्ति के के छ त्यो बाँड्दै हुन्छ।
अँ अँ अँ।
होइन भने सरकारले मलाई पनि हालिदिनु पऱ्यो क्या, म पनि त यो देशको नागरिक हो, मेरो पनि अधिकार छ नि त यार, छैन?
त्यो महिला बिचरा हेर्नुहोस् त, सडकमा आफ्नो न्यायको लागि चाहिँ आफ्नो सानो दुधे बालक च्यापेर सडकमा थियो, पुलिसले लछार पछार गर्दै लिएर गयो। तपाईँले भन्नुभयो कानुन मन्त्री चाहिँ महिला छिन्, ती महिलाले किन वास्ता गरिनन् भन्ने तपाईँको कुरा रह्यो। खास के भएको रहेछ, के बुझ्नुभयो तपाईँ?
खास भने घन्टे ग्याङको थिएनन् होला नि त, घन्टे ग्याङको भए बुझ्थ्यो होला नि त्यो।
ए
त्यो घन्टे ग्याङको नभएको कारणले उसले न्याय पाएनन्, आखिर त्यही हो।
ए हो, घन्टे ग्याङ भन्ने चाहिँ को रहेछ यो नेपालमा एक्जिस्ट गर्छ र भने घन्टे ग्याङ भन्ने?
घन्टे ग्याङ, घन्टे ग्याङ, सहकारी ठग ग्याङ, घन्टे ग्याङ, गजेडी ग्याङ, देशद्रोही ग्याङ, यही त हो नि।
हेत्तेरी तपाईँ त्यो नचाहिँदो कुरा नगर्नुहोस् त, राजसभा भन्नुहोस् न हौ, देशको सबैभन्दा ठुलो सरकार चलाइरहेको देश, देश हाँकिरहेको पार्टी, घन्टे भन्ने तपाईँ, घन्टे भन्ने तपाईँ, खराने भन्ने तपाईँ,
अब के नचाहिँदो कुरा जे हो त्यही देख्ने। अब के राजसभा, म पार्टीको नामै लिन, मैले पार्टीको नाम लिनँ कि मैले व्यक्तिको पनि नाम लिनँ, पार्टीको पनि नाम लिनँ, मैले केहीको नाम लिनँ। घन्टे ग्याङको नभएपछि उनीहरूले सपोर्ट गरेनन्। घन्टे ग्याङकाले त पहिले पनि भनेकै छन्, हाम्रो पार्टीको भने काम गर्दैन, नभएदेखि नगर्नु भनेर पहिले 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 भनेको भिडियोहरू तपाईँहरूमा भाइरलै छन्, होइन?
ए त्यो भनिसकेका छन्।
भाइरल छन् भनेपछि डराउने किन के?
ए हो,
तपाईँले सत्य कुरा गरेर तपाईँ मर्नु मार्छन् भनेदेखि मर्न रेडी हुनुपर्छ नि त।
तपाईँ मर्न तयार हो सत्यको लागि?
मर्न तयार, मलाई केही छैन, म मर्न तयार छु।
देश र जनताको लागि मर्न तयार हो?
मैले के छ र, मैले एकदम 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 हान गोली अगाडि छ, सुकुम्बासीको अगाडि राखेर, सुकुम्बासीको अगाडि राखेर
सुकुम्बासीको लागि मर्न तयार हो? हर्क साम्पाङको अभियानको लागि मर्न तयार हो तपाईँ?
हर्क साम्पाङको अभियानको लागि मर्न तयार हो तपाईँ?
हर्क साम्पाङको अभियानको लागि मर्न तयार भन्ने हुँदैन क्या, कुनै कुनै व्यक्तिको अभियानको लागि होइन, एउटा संस्थाको लागि हुन्छ।
अनि गरिब दुखी जनताको लागि उनले गरिरहेको छन् भन्छन् नि मान्छेहरू।
हो, ती गरिब दुखी जनताको लागि मर्न तयार हो, म व्यक्तिको लागि होइन के।
होइन, गरिब दुखी जनताको नेतृत्वको रूपमा हर्क साम्पाङलाई लिइरहेका छन् नि मान्छेहरूले।
ठिक छ, उनी आउनुपर्छ, उनले त समेट्नु पर्यो। अब त्यही भएर त म भन्दैछु, हिजो कसैले सकेनन्,
हिजो ली क्वान you, सुन न, सिङ्गापुरको ली क्वान you होइन, महाथिर मोहम्मद लगायतका होइन धेरै मान्छेकोसँग तुलना गरेका छन् नि, होचिमिनसँग तुलना गरेका छन्, माओसँग तुलना गरेका छन्।
अब त्यही त मैले भने हो, उनको नेचर त्यस्तो छ कि। तर मैले भने नि अलि बोल्दाखेरि काहीँ कुरा चिप्लेला, त्यो आफ्नो ठाउँमा छ, तर उनको नेचर त्यो छ।
अनि उनको लागि, उनको अभियानको लागि तपाईँ
उनलाई अब नेपाली जनताले साथ दिनु पर्यो। मैले त तपाईँलाई बार बार भनेको छु त, उहाँको लागि मैले के गर्नु पर्यो? म त गर्छु भनेको छु, गल्ती गर्नु भने म यहीँबाट खबरदार गर्छु। मलाई अहिलेसम्म मैले भेटाएको छ? म चिन्दिनँ, मलाई अहिलेसम्म म चिन्दिनँ, कहाँ चिनेको छुइनँ मैले।
भेट्नु भएको छैन। व्यक्तिगत रूपमा भेट्नु चिन्नु न हर्क साम्पाङलाई।
कुनै नेतालाई आजसम्म भेटाएन मैले, कुनै कसरी भेटा मैले आजसम्म केपी ओलीको त झन् छाया पनि देखाएको छैन।
केपीओलीलाई भेट्नु भएन, प्रचण्डलाई भेट्नु भएन, शेरबहादुरलाई भेट्नु भएन, रवि लामिछानेसँग तपाईँले फोटो खिच्नु भएको देखेको थियौँ।
कहिले भेटेँ, कहिले भेटेँ देखाउनु एउटा हो त भेटा हो, रवि लामिछाने हो, गएको हो, चितवनमा बसेको पनि
रवि लामिछानेसँग मजाले फोटो खिचेर अँगालोमा रवि दाई हाई गरे होइन तपाईँले?
हो, दाई हो, दाई हो। तर उनको यस्तो भयो, अब उनी दाई हुन्, तर ठगेर फटा चोर भएपछि त के भन्ने त? उनी सधैँ म त्यस्तालाई पनि दाई भनेर हिँड्छु त,
रवि लामिछाने कसरी बिचरा निकिता, सुन्नुहोस् न, सुन्नु न, बिचरा निकिता पौडेलको श्रीमान एउटा होइन, अनि उनलाई तपाईँ मनपरी भन्ने,
कसरी नहुनु? दुनियाँले सहकारी ठगेको त प्रमाण उसँग त्यत्रो छ। निकिता पौडेल नभन्नु, निकिता पौडेल भनेपछि उसको श्रीमानलाई चाहिँ हामीले ढोकिदिनु पर्ने हो।
तपाईँ पनि पौडेल हो नि त, त्यही भएर तपाईँको त भेना हो।
पौडेल हुने बित्तिकै मैले खुट्टा गएर ढोक्नुपर्छ? यस्ता भाँड बेजाए सहकारी ठग मेरा भेना हुँदैनन्।
ए अँ, निकिता पौडेलको श्रीमान तपाईँको भेना हुन् अमित पालजी, तपाईँको भेनालाई तपाईँ भाँडमा जायो भन्ने
700 मान्छे जोसुकै होस् बरु भेना भनौँला, तर यस्ता फटाहरूलाई म भेना मलाई मतलब छैन। त्यस्ता भेना मेरो आफ्नै भेना छन्, मेरो आफ्नै भेना छन्। यस्ता ल्याइते प्याइते मेरा भेना होइनन्, मेरा भेना आफ्नै छन्। यस्ता ल्याइता प्याइते मेरा भेना हुँदैनन्।
भनेपछि निकिता पौडेल तपाईँको दिदी होइनन्,
उनले राम्रो काम गरे ऊ राम्रो मान्छे, गलत काम गरे ऊ गलत मान्छे, उसलाई कुनै ऊ छैन, मलाई कुनै छैन।
नाता गाँस्नु छैन।
मेरो बाउले गल्ती गर्दा त म आवाज उठाउँछु भने मलाई यी मुलाहरू को हुन्?
ए अँ, ए अँ,
कोही हुँदैन। देशको लागि बोल्ने मान्छेले कहिले पनि कसैको कुरामा झुक्दैन क्या।
देश र जनताको लागि बोल्न तपाईँ जहिले तत्पर।
हामी म त्यसरी झुक्न अगाडि रेडी छु म। मैले बाउले गलत गरेँ भने नि विरोध गर्छु के।
खास तपाईँले पाखुरा चाहिँ कसलाई देखाएको आज?
मैले पाखुरा गर्मी भएर खोलेको, मैले अरू केही पनि मैले कसैले देखाउन पनि गरेँ होइन।
ए अँ,
गर्मी भयो, तपाईँको यो गुम्बा कोठारो छ, त्यसले गर्दा गर्मी भयो, गर्मी भएर खोलेँ मैले, हावा खानलाई खोले बस, मैले अरू केहीको लागि होइन।
ए हावा खानलाई, शीतल खानलाई, दादा देखाउनलाई होइन, दादा देखाउनलाई होइन।
यो कुरा नसोच्नु होला फेरि, केही होइन।
ए अँ,
मलाई कोहीसँग दादागिरी देखाउनु पनि छैन, केही पनि छैन। म एउटा सिम्पल केटा हो, यो देश बन्नुपर्छ भन्ने मेरो एउटा माग हो, त्यति हो, मेरो अरू केही पनि छैन।
जाँदा जाँदै हर्क साम्पाङलाई केही भन्नु छ तपाईँको सन्देश?
भन्नुहोस्, मैले बार बार हर्क साम्पाङलाई एउटै कुरा भनेको छु, तपाईँ गरिब जनताको लागि आवाज उठाइरहनु भयो होइन, तपाईँले श्रम गर्न सिकाएर आउनुभयो, तपाईँ मरुन्जेलसम्म श्रम गर्न चाहिँ नछोड्नुहोस् र श्रम गर्न सिकाउनुहोस्, श्रम गर्न सिकाइरहनुहोस् र गरिब जनताको लागि आवाज उठाइरहनुहोस्। तपाईँ साँच्चा नेता बनेर एक दिन ठुलो ठाउँमा पुग्नुहुन्छ, देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्नुहुन्छ, त्यतिखेर तपाईँ परिवर्तन नहुनु। हिजोको हर्क साम्पाङ र भोलिको हर्क साम्पाङ एउटै हो भन्ने मान्छेले महसुस गर्न पाउनु, त्यति।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
नमस्कार।
नमस्कार।